सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईहरुलाई दाँत दुख्ने समस्या छ, दाँतबाट रगत आउने समस्या छ, दाँतमा चिसो अथवा तातो पानी पिउँदा झन्झनाहट हुने समस्या छ अथवा हावा जाँदाखेरि मुखभित्र झन्झनाहट हुने समस्या छ, मुख गनाउने समस्या छ भने यो भिडियो एकदमै तपाईको लागि मात्र बनाइएको छ। यस भिडियोमा म तपाईहरुलाई बेस्ट घरेलु औषधिको बारेमा जानकारी दिन्छु, जसको प्रयोग गरेर यी दाँत सम्बन्धी सम्पूर्ण समस्यालाई तपाई आफ्नै घरमा यसलाई समाधान गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईहरुसँग पुगोस्। यो प्रक्रिया अपनाउनु होला, यसले 100% तपाईको दाँतलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसको लागि तपाईहरुले दुईवटा उपाय गर्नुपर्ने हुन्छ। पहिलो नम्बरको उपायमा एक चम्चा तोरीको तेल लिनुहोला र त्यसमा एक चुटकी मात्र नुन राख्नुहोला, पिसेको नुन त्यसमा राखिदिनु होला। मजाले त्यो तेल र नुन एक आपसमा फिटेर तपाई आफ्नो दाँतलाई मालिस गर्नुहोला। बिहान र साँझ दुई पटक यसलाई मालिस गर्नुहोला। अब जुन दिनदेखि यो मालिस गर्ने प्रक्रिया तपाई सुरु गर्नुहुन्छ त्यही दिनदेखि तपाईको केमिकलवाला पेस्ट र तपाईको केमिकलवाला जुन ब्रस छ यो दुईटै बन्द गर्नुपर्छ। ब्रस गर्न बन्द गरिदिनु होला र यो प्रक्रिया मात्र अपनाउनु होला सन्चो नहुँदासम्म। मालिस गरिसके पछाडि सफा पानीले पहिलोचोटि कुल्ला गर्नुहोला। त्यस पछाडि तपाई दोस्रो प्रक्रिया अपनाउनु होला। दोस्रो प्रक्रिया अपनाउनको लागि एक मुठी निमको पात लिनुहोला, 1.5 कप पानी लिनुहोला, त्यसमा राखेर त्यसलाई बोइल गरिदिनु होला। एक कप जति पानी रहन्छ त्यसलाई फिल्टर गरेर एउटा कपमा राख्नुहोला र हल्का मनतातो भएपछि त्यही पानीले कुल्ला गर्नुहोला। बिहान एकपटक कुल्ला गर्नुहोला र त्यही प्रक्रिया साँझ पनि अपनाउनु होला, तर सुत्ने बेलामा सुत्न जानुभन्दा पहिला त्यो निम पानीको कुल्ला गरेर मजाले गएर सुत्नुहोला। साथीहरू, यो सामान्य दुईवटा उपाय मात्रै तपाई अपनाइदिनु भयो भने केही हप्तामै तपाईको दाँत सम्बन्धी सम्पूर्ण समस्यालाई समाधान गर्न धेरै हदसम्म यसले मद्दत पुर्याउँछ। साथीहरू, यो भिडियो आशा गरेको छु तपाईले धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। अर्को भिडियोमा नयाँ टपिकको साथमा भेटघाट हुन्छ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। नमस्कार।